डिसेम्बर 1 अर्थात् मङ्सिर 15 गते विश्व एड्स दिवस झापाको मेचीनगर नगरपालिकाले कलेज लेभलमा अध्ययन गर्ने विद्यार्थी र पुनर्स्थापना केन्द्रका स्वयंसेवकहरूका लागि लैङ्गिक हिंसा तथा एड्स सम्बन्धी सचेतना कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा सन् 2005बाट सन् 2018 सम्म नाइट चेस क्लब परियोजना अधिकृतका रूपमा सामाजिक विकासका गतिविधिमा सक्रिय तथा सन् 2018 देखि हालसम्म रिचमन्ड फेलोसिप मोरङको झापा बेस परियोजना अधिकृतको रूपमा काम गरिरहनुभएका सामाजिक अभियन्ता गोविन्द नेउपाने र मेची अञ्चल अस्पतालमा सञ्चालित नाइट चेस क्लबमा मौखिक प्रतिस्थापन उपचार प्रणालीको सामाजिक सहयोग इकाइ परियोजनाका प्रमुख सोमराज ढकालले प्रशिक्षण दिनुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मेचीनगर नगरपालिका नगर प्रमुख गोपालचन्द्र बुढाथोकीले मान्छे मान्छेबीच हुने हिंसा अन्त्यका लागि अभियान सञ्चालन भइरहेको बताउनुभयो।
यी सबै खाले हिंसाहरू मुक्त समाज निर्माण गर्नका निमित्त आफ्नो ठाउँबाट भूमिकाहरू निर्वाह हुनेछ। म तपाईँहरूसँग अपेक्षा गर्दै तपाईँहरूलाई शुभकामना व्यक्त गर्छु। मानव समाज विकासको क्रममा हामी विगत 100 वर्षबाट अहिलेसम्मको विश्लेषण मूल्याङ्कन गर्ने यदि हो भने हामी क्रमशः समाजका सबै खाले प्रवृत्तिहरू अनेक चरित्रहरूबाट हामी क्रमशः सुधारोन्मुख छौँ, पोजिटिभली हामी विकास गरिरहेका छौँ। हामी खास गरिकन महिला हिंसाको सन्दर्भमा कहाइलाग्दो इतिहास बेहोरेर आएको हाम्रो समाज हो। मान्छे पुरुष मर्दा उनको श्रीमतीको नाममा नाम लेखाइदिए बापत, समाजले नाम लेखाइदिए बापत, सम्बन्धले नाम लेखाइदिए बापत पुरुष मर्दा श्रीमती पनि त्यही आगोमा जल्नुपर्ने त्यसको हिस्ट्री बोकेर आएको हाम्रो समाज हो। जुनसुकै खाले घरायसी हिंसा होस्, महिलाले सहनै पर्ने पितृसत्तात्मक मान्यताबाट विकसित भएको हाम्रो समाज हो। त्यसलाई हामीले क्रमशः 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 अहिले महिला र मान्छे मान्छे बिचको हिंसाको अन्त्य गर्ने अभियान अन्तर्गत हामी अलि धेरै माथि उठेका छौँ। अहिले उजुरी गरे भने उजुरी नै गरेर उजुरी नै नगरेर समाजले पनि नदेख्ने गरी लुकाएर राखेका हिंसाहरू छन् त, त्यो अझै पनि छ। तर उजुरी भयो, समाजले देख्ने गरी भयो भने हिंसा गर्नेहरूलाई पनि लाज लाग्ने, अप्ठ्यारो लाग्ने समाज बनेको छ। तर हिजो के थियो भन्दा बिना कारण दुईटा श्रीमती बिहा गर्नुपर्ने सामाजिक मान्यता थियो। त्यति मात्रै होइन, दुईटा तिनटा श्रीमती नहुने के मर्द भन्ने, मर्दले बिहा गर्छ त, अर्थात् दुईटा श्रीमती ल्याउन नसक्ने, एउटा श्रीमती मात्रै विवाह गर्नेहरूलाई समाजमा एक खाले सामन्तवादी सोच हाबी भएको समाजले त्यो लाछी मान्छे भनेर उपमा दिने पनि गरिन्थ्यो। दुईटा श्रीमती बिहा गर्दाखेरि पुरुषले गर्ने दम्भ र ती महिलाले पाउने पीडाको बिचको ठुलो अन्तर हुन्छ। त्यो बिहोरिन्थ्यो। उजुरी काहीँ काहीँ नलाग्ने, काहीँ काहीँ गाउँको मुखियाकामा पनि उजुरी नलाग्ने, है उजुरी लाग्दैन थियो है। उजुरी गर्न कोही महिला गयो भने के हुन्थ्यो, ऊ घरबाट निकालिन्थ्यो या अझै पीडा भोग्नु पर्थ्यो, थप पीडा भोग्नु पर्थ्यो। मैले त्यति धेरै अब गइनँ। यसरी विकसित भएको समाज पछिल्लो समयमा आउँदाखेरि नयाँ प्रकृतिका, नयाँ ढङ्गका, नयाँ रूपका, नयाँ चरित्रका फेरि चाहिँ हिंसाहरू समाजमा विद्यमान छन्।
पुरानाहरू कमजोर हुँदै गएका छन्, पुरानो चरित्र र प्रवृत्तिको हिंसाहरू अलि कम हुँदै गएका होलान्। नयाँ चरित्र नयाँ रूपमा, नयाँ स्वरूपमा, अब डिजिटल युगमा डिजिटलाइज ढङ्गबाट पनि मान्छेहरूलाई ह्यारेस गर्ने यी तमाम खालेहरू हिंसाहरू हाम्रो समाजमा छन्। अझ पछिल्लो समय त महिलाले पुरुषले महिलालाई मात्रै होइन, महिलाले पुरुषलाई पनि हिंसा गर्ने थुप्रो केसहरू भइसकेपछि अहिले पुरुष सञ्जाल पनि गठन हामीले गरेका छौँ। सरकारले त्यो कुराको व्यवस्था गर्न भनेर भनेको छ। समग्रतामा हिंसारहित समाज, कुनै पनि प्रकृतिको हिंसा, लैङ्गिक हिंसा सहित अरू कुनै पनि खाले हिंसारहित समाज निर्माण गर्नु आजको हाम्रो अपरिहार्य आवश्यकता हो।
सोमबार विश्व एड्स दिवस साथै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत लैङ्गिक हिंसा तथा एड्स सम्बन्धी सचेतनामूलक कार्यक्रमको आयोजना गरेर मेचीनगर नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले एउटा सन्देश प्रवाह गरेको छ। पहिले महिला हिंसा भन्ने नामका साथ अभियान सञ्चालन हुने गरे पनि हाल महिला वा पुरुष दुवैलाई त्यसैगरी यौनिक अल्पसंख्यकलाई हुने हिंसालाई मध्यनजर गर्दै लैङ्गिक हिंसा नामाङ्करण गरिएको मेचीनगर नगरपालिका शिक्षा शाखा प्रमुख होमनाथ भण्डारीले बताउनुभयो।
अहिले महिला हिंसा नभनेर लैङ्गिक हिंसा भन्न थालिएको छ। कुरा के भयो भने अब महिला मात्रै होइन, महिलाद्वारा पुरुषहरू पनि हिंसामा परेका घटनाहरू समाजमा घट्न थाले। त्यसो हुँदाखेरि अब अहिले चाहिँ खालि महिला हिंसा भन्ने कुरा भएन, अहिले लैङ्गिक हिंसा, पुरुषलाई भयो भने पुरुष हिंसा, महिलालाई भयो भने महिला हिंसा, दुवै लिङ्ग बिचमा हिंसा हुन सक्ने सम्भावना बढेको हुनाले अहिले लैङ्गिक हिंसा मात्रै भनिएको छ। एउटा कुरा त्यो। अब यो हिंसाका गतिविधिहरूमा चाहिँ यो समय कालक्रममा परिवर्तनहरू हुँदै हुँदै आएको छ। मैले मेरो घर सम्झन्छु, पहिला मेरी आमाको 10 वर्षको उमेरमा बिहा भएको थियो। मैले आमाको बाको इतिहास हेर्दाखेरि त्यो कुरा पाउँछु। 10 वर्षमा बिहा भएर 16 वर्षमा मैतालु फर्काएको अरे, भनेको अब चाहिँ ढुक्कै विवाह भएको घरमा जाने गरी मेरी आमाको बिहा भएको थियो। अनि 16 वर्ष पछाडि अब त्यति बेरको समयमा 16 वर्षको जवान मान्छेले बच्चा पाउनु पर्ने त्यति बेरको रहेछ चलन, तर आमाबाट बच्चा भएन, 16 वर्ष भएन, 17 वर्ष भएन, 18 वर्ष भएन, 19 वर्ष नभइसकेपछि अब उसबाट बच्चा हुँदैन, त्यसैले अर्को विवाह गर्नुपर्छ भनेर बुवालाई मान्छेहरूले उकास्दा रहेछ। बुवाले त्यही उकासेको आधारमा बिहा त गर्नु भएन, तर 20 वर्ष पुगेपछि मेरो ठुलो जन्मिनु भएको थियो। भनेपछि त्यति बेर त्यो त हामीले भोगेरै आएको भनौँ न, हाम्रो मेरो घरभित्रको इतिहास हो त्यो। भनेको अब बच्चा 20 वर्ष अगाडि नै नपाउँदाखेरि पनि अर्को सौता बेहोर्नु पर्ने त्यति बेरको परिस्थिति थियो। भनेपछि त्यसमा त अहिले त धेरै परिवर्तन भएको छ, आमूल परिवर्तनै भने पनि हुन्छ। तर अहिले पनि अब धेरै कुरा व्यवस्थित भयो, तर समस्याहरू अहिले पनि फेरि नयाँ खाले समस्याहरू आएका छन्, जस्तो यो एड्सको कुरा आएको छ। स्वाभाविक हिसाब किताबले किशोर किशोरीबाट युवा अवस्थामा प्रवेश गरिसकेपछि मानिसहरूबिच चाहिँ प्रजनन स्वास्थ्य र अर्को सन्तान उत्पादनको लागि चाहिँ यौन क्रियाकलाप हुन्छ। हामीले पनि तपाईँहरू, मलाई थाहा छ तपाईँहरू स्नातक तहको विद्यार्थी भएको हुनाले तपाईँहरूले यसलाई राम्ररी बुझ्नुभएको छ, तपाईँहरूको पठन पाठनको विषय पनि यो हुन्छ। नभए पनि तपाईँले विद्यालय तहमा नै सामाजिक शिक्षा, स्वास्थ्य, जनसङ्ख्या, वातावरण पढेर जानुभएको हुँदा तपाईँहरूले यो कुरा बुझ्नुभएकै हुन्छ। तर हामी पढ्छौँ अनि जीवनमा त्यो कुरा अपनाउँदैनौँ। यो कुरा चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। हामीले स्वास्थ्य तथा जनसङ्ख्या शिक्षा पढेर के गर्यौँ भन्दाखेरि उपयुक्त प्रकारको परिवारको हामीले प्लानिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि स्वाभाविक हिसाब किताबले आफ्नो खुट्टामा उभिनको लागि युवा युवतीहरूले त्यसको लागि पहल कदमी गर्नु पर्यो।
मेचीनगर नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले आयोजना गरेको कार्यक्रमको अध्यक्षता शिक्षा शाखा प्रमुख होमनाथ भण्डारीले गर्नुभएको थियो। नगरका चारवटा क्याम्पसका विद्यार्थी र पुनर्स्थापना केन्द्रका स्वयंसेवक सहित 80 जनाको सहभागिता रहेको कार्यक्रममा केस म्यानेजर अरुणा चौधरीले स्वागत गर्दै सन् 1997मा आफूले पहिलो पटक एचआईभी बारे सुनेको बताउँदै बेचबिखनमा परेका चेलीबेटीहरूमा पहिलो पटक एचआईभी संक्रमण फेला परेको र उनीहरूलाई जीवनयापनमा कठिनाई पनि हाल अवस्था परिवर्तन भएको उल्लेख गर्नुभयो।
आज विश्व एड्स दिवसको सन्दर्भमा कुरा गर्दा 1997मा म पहिलो पटक हजुरहरू जस्तै म विद्यार्थी थिएँ। त्यति विद्यार्थी भइरहँदाखेरि मैले पहिलो पटक एचआइभीको कुरा सुने। त्यो सुनिरहँदा कस्तो भयो भने काम पनि भोलिन्टियरको रूपमा हजुरहरूको जस्तै मैले काम गरेका थिएँ। त्यति बेला कुरा गरिरहँदाखेरि हाम्रा दिदीबहिनीहरू 28 जना दिदीबहिनीहरू बेचबिखनमा परेका दिदीबहिनीहरू नेपाल फर्किनु भएको थियो, जसमध्ये 8 जनालाई एचआइभी भएको थियो। उहाँहरूलाई यहाँ चाहिँ नेपालमा फर्किसकेपछि पशु जस्तै व्यवहार भएको थियो, मान्छे गनिएको थिएन, गाउँबाट लखेटिएको अवस्था थियो, सहरबाट लखेटिएको अवस्था थियो। तर आजको दिनमा चाहिँ सम्मानित पूर्वक बाँच्ने अवस्था चाहिँ सिर्जना गरेछ। कतै न कतै यसो हेरिरहँदाखेरि हामी आज 16 दिने महिला हिंसा विरुद्धको अभियानमा छौँ। महिला हिंसाकै घटनाको कारणले गर्दाखेरि दिदीबहिनीहरू बेच्न बाध्य भएका थिए त्यति बेला। अहिले पनि हाम्रो समाजमा धेरै हिंसाहरू छन्, कोही बाहिर आएका छन्, कोही लुकेर बसेका छन्। त्यो सन्दर्भलाई हेर्दै जाँदाखेरि हामी किन यो मनाइरहेछौँ त? महिलाहरू हिंसा किन भने विश्वभरिमा मनाएका छौँ। 3 जना दिदीबहिनीहरूले चाहिँ तानाशाही सरकार विरुद्धको जुन आन्दोलन गरे, उहाँहरूलाई आन्दोलन गरे पश्चात चाहिँ मृत्युदण्ड दियो। त्यो सम्झनामा आज हामीले 16 दिने अभियान चाहिँ विश्वभरि उहाँहरूको सम्झनामा मनाइरहेको अवस्था छ।
कार्यक्रमको सहजीकरण महिला विकास अधिकृत जयन्ती खरेलले गर्नुभएको थियो। प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने मूल नारासहित मेचीनगर नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले 16 दिनसम्म विभिन्न सचेतनामूलक कार्यक्रमहरूको आयोजना गरिरहेको छ। 16 दिने अभियानलाई जीबीबी स्पेसलिस्ट कमला उप्रेती रिजाल तथा मेचीनगर नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख साथै महिला विकास अधिकृत जयन्ती खरेलले सहजीकरण गरिरहनु भएको छ।